हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामी निसानको सोरुम आइसकेका छौँ र निसानले चाहिँ नेपाली मार्केटमा जस्ट भर्खरै आफ्नो एउटा ब्युटिफुल कम्प्याक्ट एसयुभी भन्नुपर्छ निसान म्याग्नेट लन्च गरेको छ। सो आजको भिडियोमा चाहिँ हामी यसको लेटेस्ट प्राइस र यसको फिचरहरूको बारेमा जानकारी लिनेछौँ। सो you can C होइन, सो गाडी चाहिँ निकै नै ब्युटिफुल कम्प्याक्ट रहेको छ। सो अलराइट, सो स्टार्ट गरौँ आजको भिडियो। र बाई the way यो चाहिँ हाम्रो निसानको म्याग्नेटको यो चाहिँ नन टर्बोवाला भेरिएन्ट है। यसमा चाहिँ तपाईँको दुईवटा इन्जिन आउँदो रहेछ होइन, टर्बो र नन टर्बो भन्ने। सो यो चाहिँ हाम्रो बेस्ट भेरिएन्ट है, नन टर्बोवाला। सो एकचोटि म तपाईँलाई यसको सर र लुक्स देखाइदिन्छु अनि त्यसपछि हामी अरू प्राइस र स्पेक्सको बारेमा कुरा गरौँ है। र फर्स्ट अफ अल तपाईँ फ्रन्टबाट हेर्नुहोस् होइन, सो फ्रन्टबाट निकै नै ब्युटिफुल लुक्स आएको छ, तपाईँले देख्नुभयो होला। क्रोम टचअपको हाम्रो ग्रिलहरू होइन, त्यसपछि निसानको ब्याजिङ आएको छ अनि ब्ल्याक कलरमा यो दामी छ है, म्याग्नेट लेखेको छ फ्रन्टमा, देख्नुभयो होला। र तपाईँको यसमा चाहिँ अल एलइडी लाइटिङ सिस्टम रहेछ। ओ सरी, यो चाहिँ हेलोजनमा रहेछ, एलइडी जस्तै देखिने। र यो पनि तपाईँको चाहिँ क्रोम टचअप रहेछ, म त डिआरएल लाइट जस्तै लागेको है। सो जे होस् तपाईँको ब्युटिफुल छ, I think best variant भएर होला है। यसमा चाहिँ तपाईँको यो एलइडीहरू नआएको, यो बोनेटहरू भयो र यताबाट हेर्नुहोस्, so this is how look like. र यसको फ्रन्ट यो जुन टेल लाइटहरू चाहिँ एकदम एग्रेसिभ लाग्यो यार, सही छ, ब्युटिफुल है। र बाई the way यो चाहिँ हाम्रो सोरुम रहेको छ होइन। यदि तपाईँ निसासको कुनै पनि गाडीहरू लिन चाहनुहुन्छ भने हाम्रो यहाँ आउन सक्नुहुन्छ। लोकेसन भन्नुपर्दा चितवनको भरतपुर 12 रहेको छ। तपाईँलाई हाम्रो सोरुमको म होइन मोबाइल नम्बरहरू अनि लोकेसनहरू भिडियोको स्क्रिनमा दिन्छु, तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ है त। र तपाईँको एलो will पनि तपाईँको एलो will आउँदैन रहेछ, स्टिल will रहेछ तपाईँको होइन, बट यो माथिको चाहिँ कभर लगाएर रहेछ। र अरू स्पेक्सहरू बारेमा अहिले हामी डिटेलमा कुरा गर्नेछौँ। यहाँ तपाईँलाई निसान म्याग्नेट लेखेको छ र तपाईँको मिररको टचअप छ, I think म्यानुअलै रहेछ है। यो चाहिँ हाम्रो बेस्ट भेरिएन्ट है। र ठिक छ, गाडी हेर्दाखेरि नामी छ, राम्रो छ। र पछाडिबाट यस्तो लुक्स आउँछ हेर्नुहोस्। र तपाईँको हल्का स्पोइलर पनि दिएको रहेछ। गाडी चाहिँ अच्छा छ यार, क्युट है। र पछाडि तपाईँले देख्नुभयो होला यहाँ निसानको ब्याजिङ पनि आएको छ 3Dमा। Then यहाँ तपाईँको क्रोम टचअपमा म्याग्नेट पनि लेखेको छ है। र टेल लाइट हेर्न सक्नुहुन्छ यस्तो छ। र बम्पर तपाईँको पछाडि चाहिँ अल तपाईँको प्लास्टिक युज भएको रहेछ है। र यो साइडबाट चाहिँ this is how look like है त। र यसको फ्रन्टमा तपाईँले देख्नुभयो होला यहाँ स्पोइलर दिएको छ, अलिकति स्पोर्टी लुक्स दामी है। र तपाईँलाई हल्का रुफ रेल जस्तो सानो टचअप पनि दिएको छ माथि। अलराइट, सो अब यसको प्राइसको कुरा गर्नुपर्दा मैले अघि नै भनिहालेँ यो चाहिँ हाम्रो बेस भेरिएन्ट हो भनेर। र यसको बेस भेरिएन्टको प्राइस रहेछ तपाईँको चाहिँ 34,75,000 रहेको छ। अनि यसको चाहिँ टप भेरिएन्ट लिन चाहनुहुन्छ भने त्यसमा चाहिँ तपाईँको चाहिँ 52,79,000 पर्छ है। र यदि तपाईँ यसको टप भेरिएन्ट लिन चाहनुहुन्छ भने त्यो पनि हाम्रो सोरुममा तपाईँले आएर I think order गर्न सक्नुहुन्छ है त। सो अलराइट, अब एकचोटि यसको इन्जिन हेरौँ होइन। सो यो चाहिँ हाम्रो इन्जिन रहेको छ। र निसानले चाहिँ तपाईँलाई यसमा चाहिँ 1 लिटरको पेट्रोल इन्जिन दिन्छ, जसमा तपाईँको 3 सिलिन्डरवाला हुनेछ। र बाई the way यो चाहिँ हाम्रो BS6 phase 2 त्योवाला है। र तपाईँले देख्न सक्नुहुन्छ इन्जिन। र यो चाहिँ हाइड्रोलिक होइन, तपाईँको म्यानुअली हो, तपाईँले ओपन गर्नुपर्ने हुन्छ। र एकचोटि बन्द गरिदिउँ। र अब यसले दिने आउटपुटको कुरा गर्नुपर्दा यो गाडी चाहिँ तपाईँलाई चाहिँ 72 PS power generate गरेर दिनेवाला छ 6250 RPMमा। र त्यस्तै टर्कको कुरा गर्नुहुन्छ भने यो गाडी तपाईँलाई 96 न्युटन मिटरको टर्क जेनेरेट गरेर दिन्छ एट तपाईँको चाहिँ 3500 RPM है त। र बाई the way सिसीको कुरा गर्नुहुन्छ भने यो गाडी चाहिँ तपाईँको ठ्याक्कै 1000 सिसीको हुनेवाला चाहिँ। र यसमा तपाईँलाई निसानले चाहिँ 5 स्पिडको म्यानुअल होइन स्पिड गियर। र यो गाडीको टप स्पिड कुरा गर्नुहुन्छ भने अराउन्ड लाइक तपाईँको चाहिँ 150 किलोमिटर पर आवरसम्म तपाईँ यो गाडी मजाले लान सक्नुहुन्छ होइन। र एकचोटि अब यसको फ्युल ट्याङ्कको पनि कुरा गरौँ। I think यो चाहिँ हाम्रो फ्युल ट्याङ्क होला होइन। सो यहाँबाट चाहिँ तपाईँले रिफ्युल गर्न सक्नुहुन्छ पेट्रोल। यसमा चाहिँ तपाईँको 40 लिटरको हुनेवाला छ हाम्रो यसको क्यापासिटी होइन। र यसको माइलेज अराउन्ड तपाईँको 19 किलोमिटर पर लिटर हुनेछ है त। सो माइलेज पनि ठिकठाक रहेको छ। र हाम्रो गाडीको ओभरअल वेटको कुरा गर्नुहुन्छ भने हाम्रो गाडी चाहिँ तपाईँको 939 केजीको हुनेवाला छ है। सो गाडी चाहिँ निकै नै लाइट वेट रहेको छ। सो तपाईँले देख्नुभयो होला। र यसको सबैभन्दा राम्रो भनेको यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले 205 mmको ग्राउन्ड क्लियरेन्स दिएको रहेछ। र यो गाडीको तपाईँको अरू ड्राइभ टाइपको कुरा गर्ने यो चाहिँ हाम्रो फ्रन्ट will drive है। सो बेसिकली भन्नुपर्दा इन्जिनले तपाईँको फ्रन्ट चक्कामा पावर डेलिभर गर्छ र त्यहाँबाट चाहिँ तपाईँको पुरै गाडी तपाईँको चाहिँ ड्राइभ हुन्छ है त। अलराइट, सो फ्रन्ट will ड्राइभले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि माइलेज अलिकति इम्प्रुभ हुन्छ कम्पेयर टु रियर will ड्राइभभन्दा है त। लम्बाइ यसको कुरा गर्नुपर्दा चाहिँ 3.99 यसको चाहिँ मिटर यसको लम्बाइ हुनेवाला छ। र हाइटको कुरा गर्नुहुन्छ यो गाडीको चाहिँ तपाईँको चाहिँ 1.57 मिटर यसको हाइट हुनेवाला छ। र चौडाइ चाहिँ तपाईँको 1.7 मिटरको चाहिँ चौडाइ हुनेवाला छ। यसमा चाहिँ तपाईँलाई सिएटको टायर दिएको रहेछ होइन। र यसमा चाहिँ तपाईँलाई एलो will दिएको छैन, स्टिल will दिएको छ। र टायरको साइजको कुरा गर्नुपर्दा 190/60 र यसमा चाहिँ तपाईँको स्टिल जुन यो रिङको साइज चाहिँ तपाईँको चाहिँ 16 इन्चको रहेको छ है। र यसमा चाहिँ तपाईँलाई फ्रन्टमा I think disc brake दिन्छ र रियरमा चाहिँ तपाईँको चाहिँ ड्रम ब्रेक हुनेवाला छ है। र ठाउँ ठाउँमा यो तपाईँको म्याट प्लास्टिक युज भएको छ, अलिकति क्वालिटी चाहिँ अलिकति राम्रो हुन सक्थ्यो I think है, तपाईँले देख्नुभयो होला। यस्तो आउँछ है तपाईँको।
नर्मल चाबी आउँछ तपाईँको, यसमा चाहिँ कुनै त्यो लक अनलक आउँदैन। बट बाई the way तपाईँले पछि चाहिँ यस्तो रिमोट जस्तो यो पनि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ, जसले तपाईँको गाडी लक अनलक सबै गरिदिन्छ है। So nice. र यसको लागि चाहिँ तपाईँले by the way extra payment गर्नुपर्ने हुन्छ है। र क्रोम टपच आउँछ र तपाईँको डोर चाहिँ तपाईँको 90 डिग्री ओपन चाहिँ नहुँदो रहेछ होइन, अलिक ठिक छ यतिको। तपाईँको भित्र जाउँ। यो चाहिँ हाम्रो पछाडि देख्नुभयो होला, 3जना प्यासेन्जर मजासँग बस्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको फ्याब्रिकबाट तपाईँको सिट आएको छ, निकै नै कम्फर्टेबल रहेको छ। हेडरेस्ट रहेछ होइन, तर बिचमा सेन्टरमा चाहिँ छैन। र यसमा नयाँ भनेको चाहिँ तपाईँको यो यसमा चाहिँ अब चाहिँ रियरमा तपाईँको यो cup holder plus arm rest आउँछ कि है, यही नयाँ हो। र तपाईँको ग्राब ह्यान्डल छ, एकचोटि भित्र गएर पनि हेरिदिएँ। र मेरो हाइट रहेको छ तपाईँको 5 फुट 5 इन्ची र you can C. र मेरो चाहिँ हेडरुम ठिकै छ है, हेडरुम त्यस्तो विधि लास्टै धेरै छैन, ठिक छ। र मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो। तपाईँको थाई सपोर्ट एकदम राम्रो छ। तपाईँको स्पेस पनि ठिकठाकै छ है, त्यस्तो विधि लास्टै हुँदैन छैन, ठिक छ। यो चाहिँ हाम्रो फ्रन्ट हेर्नुहोस्, भित्र निकै नै अट्र्याक्टिभ आउँछ। र बाई the way यसमा चाहिँ तपाईँको यो जुन यो रेडियो ब्लुटुथ कनेक्टिभिटी छ नि, यो चाहिँ तपाईँको पछि इन्स्टल गरेको है। र यसको लागि चाहिँ तपाईँ एक्स्ट्रा पेमेन्ट गर्नुपर्ने हुन्छ। अहिले अगाडि गएर पनि हेरौँ हामी। र तपाईँको यहाँ के छ, ग्राब ह्यान्डल दिएको रहेछ दामी। र यहाँ तपाईँको लाइटहरू देखाएको छ है, हेलोजनमा अहिले गाडी अन भएपछि देखाउँछ। दुई साइडमै लाइट रहेछ है तपाईँको, यहाँ सानो एउटा त्यो पनि दिएको छ। ल हेर्नुहोस्, सिट चाहिँ निकै राम्रो छ। र यहाँ तपाईँले चट्ट है यहाँ दुईवटा कप पनि राख्न सक्नुहुन्छ। प्लस यहाँ तपाईँको मोबाइलहरू यसरी होइन, मोबाइलहरू पनि यसरी राख्न सक्नुभयो I think है। र तपाईँको कप रेस्टहरू प्लस टक्कै यसरी आर्म रेस्ट पनि छ। र पछाडि चाहिँ तपाईँको रियर भेन्ट एसीहरू चाहिँ तपाईँको केही छैन है, र टोटली फ्ल्याट रहेको छ है। र सिटको कुसन चाहिँ एकदम राम्रो छ। र बाई the way यहाँ तपाईँले स्पिकर पनि दिएको रहेछ, बोतल होल्डर मस्त छ ठाउँ चाहिँ है, यहाँबाट गर्नुभयो लकहरू पनि हुन्छ र ठिक छ। र पछाडि चाहिँ तपाईँको एकदम कम्फर्टेबल लाग्यो मलाई है। र प्लस यहाँ तपाईँको देख्नुभयो होला सिट बेल्टहरू त भइहाल्यो, आइसो फिक्स पनि आउँदो रहेछ I think है। र बच्चाहरूको लागि यहाँ तपाईँले देख्नुभयो होला सिटहरू, त्यो बच्चाको सिट पनि फिक्स गर्न सक्नुहुन्छ। यसको अब बुट स्पेसको लागि चाहिँ तपाईँले यहाँ एउटा बटन प्रेस गर्नुपर्ने हुन्छ होइन। यो बटन प्रेस गरेपछि चाहिँ तपाईँको चाहिँ बुट स्पेस आफै ओपन हुन्छ है। र तपाईँको चाहिँ हाइड्रोलिक छ भनौँ यसरी। र तपाईँको यसमा चाहिँ सिट स्पेस चाहिँ लगभग 336 लिटरको रहेको छ, देख्नुभयो होला। र तपाईँको यहाँ I think यहाँ तपाईँले स्पेयर टायर पनि पाउनुहुन्छ, नाइस, सेम साइजको छ है। र ठिक छ, बुट स्पेस ठिक छ तपाईँको सानो एउटा परिवारको लागि 336 लिटर भनेको भइहाल्यो। प्लस तपाईँले यो पछि यो सिटहरूलाई होइन फोल्ड गरेर पनि एक्सपान्ड गर्न सक्नुहुन्छ। र प्लस तपाईँले यहाँ I think press होइन म्यानुअली हुँदो रहेछ है। ल अब एकचोटि हामी भित्र जाउँ यसको होइन। र भित्रको लागि पनि यहाँ भित्र एकचोटि गएर हेर र तपाईँको देख्नुभयो होला डोर चाहिँ यसरी ओपन हुन्छ, एकदम फुल 90 डिग्रीमा चाहिँ ओपन हुँदैन। र तपाईँको यहाँ निकै ठुलो तपाईँको बोतल होल्डर छ, तपाईँको स्पिकर भइहाल्यो, पावर विन्डोजहरू यहाँबाट तपाईँले होइन यो ग्लासहरू ओपन गर्न सक्नुभयो। अनि यहाँ तपाईँको यो मिरर चाहिँ यसरी म्यानुअली तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। र यहाँबाट लक अनलकहरू के के छ। र तपाईँको भित्र चाहिँ यो डुअल टोन फिनिसमा जस्तै छ है, यो चाहिँ हल्का कपडाको फेब्रिकको फिनिसमा छ, यो चाहिँ माथि लेदर प्लास्टिक जस्तो युज भएको छ है त। अलराइट, अब एकचोटि भित्र जाउँ। र यो सिट चाहिँ I think हाम्रो यो चाहिँ एडजस्टेबल हुनुपर्छ होला। र भित्र जाउँ एकचोटि। Alright, so wow, so cabin चाहिँ भित्र चाहिँ होइन ढोका लगाएपछि चाहिँ एकदम वाइट रहेको छ है। र फर्स्ट अफ अल तपाईँले देखाइदिएँ यहाँ हाम्रो निसानको जुन यो स्टेरिङ आएको छ राउन्ड सेपमा, ब्युटिफुल, हर्न भइहाल्यो। यसमा चाहिँ तपाईँको बाई the way 6वटा एयर ब्याग आउँछ है अहिले चाहिँ नयाँ। र तपाईँको यहाँ कुनै पनि बटनहरू त्यस्तो केही दिएको छैन। र I think यो चाहिँ स्टेरिङ चाहिँ तपाईँको टिल्ट रहेछ है, तपाईँको एडजस्ट गर्न सक्नुहुन्छ यसलाई। र त्यसपछि यहाँ I think अरू के छ तपाईँको भाइपरहरू भइहाल्यो होइन। भाइपरको लागि तपाईँले चाबी चाहिँ यस्तो हुन्छ है यसको म्यानुअली, र तपाईँले चाबी यहाँ यसरी लक गरेपछि है चाबी यसरी अन हुन्छ है त। र भाइपरहरू यहाँ छ तपाईँको। र यसमा चाहिँ तपाईँको होइन यो देख्नुभयो होला यहाँ सानो डिजिटल छ, प्लस यहाँ तपाईँको एनालग मिटरहरू छ, आरपिएमहरू, टेम्परेचरहरू, फ्युल इन्डिकेटर देखाउँछ, एभरेज कति गुड्यो होइन, किलोमिटर कति छ, स्पिडहरू तपाईँको टोटल देखाउँछ। प्लस यहाँ तपाईँको हेडलाइटहरूको इन्डिकेटर भइहाल्यो होइन, यताउता ट्र्याक्सन कन्ट्रोलरको, सिट बेल्टको इन्डिकेटरहरू सबै देखाउँछ। र एसी भेन्टहरू पनि तपाईँको यहाँ म्यानुअली एडजस्ट गर्न सक्नुहुन्छ तपाईँले। र यहाँ तपाईँको देख्नुभयो होला ट्र्याक्सन कन्ट्रोल अन अफ यहाँबाट गर्न सक्नुहुन्छ। र यो तपाईँको हेडलाइटको साइज हो है, तपाईँले कसरी हेडलाइट तपाईँको त्यो मिलाउने है। यहाँबाट तपाईँको लाइटहरू अन अफ भइहाल्यो है, यसरी भयो अन अफ। अनि यहाँबाट चाहिँ तपाईँको चाहिँ यो अगाडिको भाइपरहरू होइन चलाउन सक्नुहुन्छ। र बाई the way यसमा चाहिँ तपाईँको यो चाहिँ पछि आफैले फिक्स गर्नुपर्ने हुन्छ है। र यसको लागि चाहिँ तपाईँले एक्स्ट्रा पेमेन्ट हुन्छ। एसीको भेन्टहरू छ र भित्र चाहिँ तपाईँको हार्ड प्लास्टिक युज भएको छ है। र ठिक छ, क्वालिटी ठिकै छ, त्यस्तो विधि उतै पनि छैन। र एसी भेन्ट भइहाल्यो, एसी तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले मोबाइल होल्डर पनि दिएको रहेछ, ठिक छ। यहाँ तपाईँको I think 12 भोल्टको चार्जर पनि दिएको रहेछ है।
र यो चाहिँ हाम्रो म्यानुअल गियर बक्स भयो अहिले के अरे। यसमा I think wireless त्यो चार्जरहरू त्यस्तो चाहिँ केही दिएको छैन। र स्टियरिङ तपाईँको हार्ड प्लास्टिक युज भएको जस्तो छ, ठिक छ, क्वालिटी ठिक्क साइजको छ। र यहाँ तपाईँको यहाँ यस्तो छ, यहाँ मिरर छैन, यहाँ चाहिँ तपाईँको भ्यानिटी मिरर दिएको रहेछ फ्रन्टमा अगाडि। र लाइटहरू तपाईँको अल हेलोजनमा छ है, देख्नुभयो होला, ठिक छ, अलिकति पावरफुल छ क्याबिन लाइट हेलोजनमा। यहाँ तपाईँको सनग्लास होल्डरहरू चाहिँ केही छैन है। र मैले अघि नै भनिहालेँ है, मेरो हाइट चाहिँ तपाईँको 5 फुट 5 इन्ची छ र हेड स्पेस चाहिँ यहाँ चाहिँ मजाको छ है। र बाई the way तपाईँको यो यहाँ तपाईँले देख्नुभयो होला लेग रुम मस्त छ। र यो सिट चाहिँ I think adjust गर्न सक्नुहुन्छ तपाईँले, यसरी अगाडि पछाडि गर्न सक्नुहुन्छ, बट माथि तल चाहिँ गर्न सक्नुहुन्न। यो तपाईँको ह्यान्ड ब्रेक भइहाल्यो। र तपाईँको यसमा चाहिँ 5वटा फरवर्ड गियर, एउटा चाहिँ रिभर्स गरी टोटल 6 गियर आउनेछ म्यानुअली। र क्याबिनको होल्डरहरू चाहिँ ठिकै छ, यहाँ बोतल होल्डर छ, यहाँ कप होल्डरहरू छ राम्रो तपाईँको भइहाल्यो। र यो तपाईँको सिट हेडरेस्ट पनि आउँछ। र तपाईँको यो देख्नुभयो होला कुसन चाहिँ निकै दामी छ है, तपाईँको यो फेब्रिकको जुन युज गरेको छ दामी छ। र तपाईँको I think यहाँ ल ओहो हो ग्लभ बक्स त गजबको यार, निकै ठुलो ग्लभ बक्स है। बट यसमा तपाईँको त्यो कुलिङ सुलिङ त्यस्तो चाहिँ आउँदैन, बेस भेरिएन्ट भइहाल्यो। र एसीको यो लागि चाहिँ तपाईँको एउटा दुईवटा तिनवटा चारवटा एयरभेन्ट दिएको रहेछ। र मिररहरू तपाईँले म्यानुअली एडजस्ट गर्नु पऱ्यो है। र तपाईँको देख्नुभयो होला यहाँ पनि तपाईँको ग्राब ह्यान्डल पनि दिएको छ है। सो एकदम दामी, पाँचजनाको लागि चाहिँ होइन, फ्यामिलीको लागि चाहिँ यो गाडी चाहिँ पर्फेक्ट हुने आउँछ है त। पछाडिबाट चाहिँ यसको भ्यू जस्तो छ है। र तपाईँको रुमबाट नि होइन मिररको एकदम भ्यू चाहिँ राम्रो देखिन्छ है तपाईँको। र यसमा तपाईँको कम्पनीले नयाँ दिएको भनेको चाहिँ तपाईँको अहिले चाहिँ नयाँ अपडेट भएर यसमा सेफ्टीको हिसाबले निकै राम्रो छ। यसमा तपाईँलाई 6वटा एयरब्याग दिन्छ है। सो धेरै राम्रो सेफ्टीको हिसाबले। र अरू के आउँछ यसमा तपाईँको भन्दाखेरि यसको टप भेरिएन्टमा जानुभयो भने तपाईँको 360 क्यामेराहरू पनि दिन्छ, बट यो बेस भेरिएन्टमा चाहिँ आउँदैन है। र टप भेरिएन्टमा तपाईँलाई यहाँ बिचमा 7 इन्चको स्क्रिन पनि दिन्छ, बट यसमा चाहिँ हाम्रो बेस भेरिएन्टमा चाहिँ केही आएको छैन है। र बेसिक छ तपाईँको एसीहरू आउँछ र अरू के आउँछ होइन, तपाईँको यो 10 लिटरको ग्लोभ बक्सहरू आउँछ। र सबैभन्दा राम्रो भनेको यो ग्लोभ तपाईँको यहाँ देख्नुभयो होला, ठाउँ ठाउँमा चाहिँ निकै राम्रो कप होल्डरहरू दिएको छ। स्पिकर I think तपाईँको 4वटा स्पिकर हुनेवाला छ होइन। र तपाईँको पावर विन्डोजहरू सबै छ। र सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँको सिटको कुसनहरू निकै नै राम्रो छ है त। सल्लै साथीहरू, यो थियो हाम्रो सर्ट एउटा जानकारी हाम्रो निसान म्याग्नाइटको होइन। सो गाडी तपाईँको हेर्दाखेरि एकदम चिटिक्क परेको छ, व्हाइट कलरमा, ठाउँ ठाउँमा यो क्रोमको टचअप, then यो ब्ल्याकहरू युज भएको छ नि, कलर कम्बिनेसन चाहिँ राम्रो छ। स्पेसली यसको यो फ्रन्ट लुक चाहिँ एकदम गजबको छ है। र 5जना फ्यामिलीको लागि एकदम राम्रो छ। र गाडीको सबैभन्दा बेस्ट भनेको यसको प्राइस रहेको छ तपाईँको स्टार्टिङ प्राइस होइन तपाईँको जस्ट 34,75,000मा रहेको छ। बाई the way यसमा तपाईँको फाइनेन्सको फेसिलिटी पनि हामीसँग छ र एक्सचेन्ज पनि हुन्छ होला होइन। र हामीसँग एक्सचेन्जको सुविधा पनि छ, तपाईँले आफूसँग भएको कुनै पनि गाडीहरू ल्याएर एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँ व्यक्तिगत फाइनेन्स गर्नुहुन्छ भने तपाईँको 50% डाउन पेमेन्ट, 50% फाइनेन्स हुन्छ। बट यदि संस्थागत आउनुहुन्छ भने तपाईँको 30% मात्र डाउन पेमेन्ट गर्दा पनि भयो र बाँकीको 70% तपाईँले चाहिँ फाइनेन्स गर्न सक्नुहुन्छ। र टाइम फ्रेम भनेको तपाईँको 6 इयरको हुनेछ है त। अलराइट, सो गाडीको तपाईँको अब मेन मेन भन्नुपर्दा चाहिँ गाडीको तपाईँको कम्फर्टेबल एकदम राम्रो छ, स्पेसहरू राम्रो छ होइन। र तपाईँको चाहिँ यसमा तपाईँको एबिएसहरू, ट्र्याक्सन कन्ट्रोलहरू दिएको छ र पावर पनि ठिकै छ। तपाईँको 3टा सिलिन्डर होइन, 1 लिटरको टर्बो चार्ज, सरी टर्बो चार्ज होइन, यो चाहिँ बेस भेरिएन्ट है। सो 1 लिटरको तपाईँले जुन यो पेट्रोल इन्जिन दिएको छ राम्रो छ। र सबैभन्दा बेस्ट भनेको यसको माइलेज तपाईँको अराउन्ड लाइक तपाईँको 19-20को माइलेज दिएको छ, that's really कुल है त। सो अलराइट साथीहरू, यति नै होइन आजको लागि। र I hope तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो होला। यदि भिडियो इन्फर्मेटिभ लागेन, मन परेमा प्लिज हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ नि होइन हाम्रो च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। र यो गाडीको बारेमा थप डिटेलमा जानकारी लिन, टेस्ट ड्राइभ गर्न र तपाईँको चाहिँ हाम्रो यो सोरुममा प्लिज पाल्नु होला। हाम्रो निसानको सोरुम रहेको छ निसान, र भरतपुर 12मा चाहिँ हाम्रो लोकेसन रहेको छ है त। So alright guys, once again thank you so much भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye,